छ, तपाईँ समाजलाई परिवर्तन गर्छु, समाजलाई परिवर्तन गर्छु भनेर हिँड्नु भएको छ।
जनमैत्री हस्पिटलको अध्यक्ष हो म। होइन, सुन्नु सुन्नु, कि जनमैत्री अस्पतालको अध्यक्ष हो कि त्यहाँको नर्स हो म, त्यहाँको पाले हो म।
सर, तपाईँ अभियन्ता समाजलाई परिवर्तन गरेर हिँड्छु भन्नुभएको छ भने समाजमा भएका राम्रा र नराम्रा,
अनि कसरी अभियन्ता म? अभियन्ता होइन है म, अभियन्ता होइन। जनमैत्री अस्पताल कुनै पनि रविको होइन, त्यो आफै पनि एउटा भने नि मैले 17,000 जनताहरूको के भन्छ 17,000 शहीदहरूको बलिदानीबाट प्राप्त भएको र त्यसपछि चाहिँ माओवादी आन्दोलनको जगमा र एउटा चाहिँ उहरूको माओवादी आन्दोलनबाट जन्मेको एउटा जनमैत्री हस्पिटल हो। रवि लामिछानेले भनेको छ, हामी होइन, हामी होइन होइन होइन, सुन्नु त, सुन्नु सुन्नु सुन्नु, फ्यान होइन क्या, फ्यान कसरी कसरी
तपाईँ त फ्यान नि रविको क्या, म रविलाई पछि लाग्ने होइन भन्नुहुन्छ। तपाईँ त रविको फ्यान हो, तपाईँ रविको फ्यान हो। कसरी तपाईँले आफैले प्रमाण दिनुभएको छ म रविको फ्यान हो भनेर?
खालि वाहियात वाहियात कुरा गर्नुहुन्छ, खालि नचाहिँदो। तपाईँ पनि सेकेन्ड ऋषि धमला हुँदै हुनुहुँदो रहेछ, बधाई छ। तपाईँ आफै मात्रै बोल्ने भए रामशरण महर्जीले भनेको जस्तो तपाईँ आफै मात्रै बोल्ने। 30-35 लाख मात्रै होइन, उसले त करोडौँ रुपियाँ उठाएको छ। उसको राजकोटमा हस्पिटल बनाइरहेको छ, धुर्मु सुन्तलीले पनि करोडौँ रुपियाँ उठाइरहेको छ। उनीहरूले त्यहाँ होइन चितवनमा रङ्गशाला बनाइरहेका छन्, होइन कुरो मुडिएको छैन।
अलिकति कुरो मोडियो कि क्या हो? कोभिड पेसेन्टको उपचारको लागि भनेर उठाइएको रकम हो त्यो।
पख्नु त्यसैमा आउँदैछु। अनि आफ्टर then उहाँहरूले पैसा पहिल्यैदेखि पनि उठाइराख्नु भएको हो। उहाँहरूले त्यो ठेलाबाट त रविले फिर्ता पठाएको होइन नि त। जस्तै मैले कुनै अथवा मैले नै हस्पिटल खोलेँ रे होइन, मेरो हस्पिटलबाट कर्मचारीहरूले त्यसलाई रिटर्न गराउँछ, ऊ गराउँछ भने त मेरो त कमजोरी हुँदैन नि त होइन। सञ्चालक पक्षसम्म चाहिँ उहाँहरू किन पुग्न सक्नु भएन? रविलाई किन सिधै फोन गर्न सक्नु भएन? हामी गरिबहरूको पनिदेखि लगेर नेताहरूको सबैको उपचार गर्छौँ, तर नेताहरू आयो भने भुइँमा होइन, भुइँमा राखेर हामी उपचार गर्छौँ। तर जनताहरूको, गरिब जनताहरूको चाहिँ कसैको चाहिँ उहाँहरूको उपचार गर्छौँ, तर बेडमा राखेर उहाँहरूले पैसा तिर्न सक्नुभयो भने हामी सुन्नु न सुन्नु,
कुन गरिबीको पनि एउटा हद हुन्छ होला नि, कुन गरिबीसम्मको लागि चाहिँ उपचार गर्ने भन्ने
गरिब पनि क्याटेगोरी हुन्छ।
राईसँग वार्तालाप गर्नेछौँ। र यस विषयमा हामीले प्रश्न गरिरहँदाखेरि हामी रवि विरोधी चाहिँ होइनौँ है, दर्शकलाई यो जानकारी गराउन चाहन्छौँ। र उहाँको बारेमा जुन स्पष्ट वातावरण आउँछ, जुन एउटा जनताले चाहेका कुराहरू, खोजेका कुराहरू अथवा गलत समाचार सम्प्रेषण भइरहेका कुराहरूलाई हामीले यथार्थ चित्रण मात्रै गर्न खोजेका हौँ। यसलाई अन्यथा नलिदिनु होला भन्दै आजको यो कार्यक्रम सुरु गर्न चाहन्छु। स्वागत छ शान्तिजी।
धन्यवाद।
किन रवि लामिछानेको विषयलाई लिएर जनमैत्री हस्पिटलसँग जोडिएर किन विवाद आइरहेको छ बताइदिनुहोस् त।
त्यो त तपाईँहरूको काम हो नि,
तपाईँहरूले नै एकदम यसलाई उचालिराख्नु भएको छ क्या, समर्थक भनेर व्यापक रूपमा
होइन त। समाचार लेख्ने तपाईँहरू, न्युज सम्प्रेषण गर्ने तपाईँहरू होइन, जनमैत्री अस्पतालले 1,06,000 बिल होइन सहित 1,06,000 पैसा लियो बिरामीसँग भनेर समाचार लेख्नेहरू होइन, त्यो त ठिक छ त, लेख्ने तपाईँहरू पनि कहाँबाट भनेर हामीलाई दोष दिनु
बिलै निक्लेको छ त। अब समाचार जब प्रमाणहरू जुट्छन् तब समाचार लेखिन्छन्।
यस डेफिनेटली। तर त्यो विषयमा आपत्तिको विषय रहेन नि त। रवि लामिछाने 1,06,000 तिर्न सक्ने मान्छेसँग त लिएछ नि त, राम्रो कुरा हो नि त। रवि लामिछानेले सुरुमै के भनेको थियो भने, पख्नुहोस् है फेरि म रवि पक्ष पनि होइन, तपाईँका उसहरू वार्तालापहरूलाई हेर्नुहोस्, तर कुरा के हो भने सत्यताको जहिले पनि म सपोर्ट गर्ने मान्छे, सत्यतालाई फैलाउने मान्छे।
हजुर,
रवि लामिछानेले भनेको छ, हामी होइन, हामी होइन होइन होइन, सुन्नु त, सुन्नु सुन्नु सुन्नु, फ्यान होइन क्या, फ्यान कसरी कसरी
तपाईँ त फ्यान नि रविको क्या, म रविलाई पछि लाग्ने होइन भन्नुहुन्छ। तपाईँ त रविको फ्यान हो, तपाईँ रविको फ्यान हो। कसरी तपाईँले आफैले प्रमाण दिनुभएको छ म रविको फ्यान हो भनेर?
खालि वाहियात वाहियात कुरा गर्नुहुन्छ, खालि नचाहिँदो। तपाईँ पनि सेकेन्ड ऋषि धमला हुँदै हुनुहुँदो रहेछ, बधाई छ। तपाईँ आफै मात्रै बोल्ने भए रामशरण महर्जीले भनेको जस्तो तपाईँ आफै मात्रै बोल्नुहोस्, किनभने मलाई क्लियरफाई गर्नु दिनुहोस्। जुन चाहिँ उसले सुरुमै भनेको छ जनमैत्री अस्पताल कुनै पनि रविको होइन, त्यो आफै पनि एउटा भने नि मैले 17,000 जनताहरूको के भन्छ 17,000 शहीदहरूको बलिदानीबाट प्राप्त भएको र त्यसपछि चाहिँ माओवादी आन्दोलनको जगमा र एउटा चाहिँ उहरूको माओवादी आन्दोलनबाट जन्मेको एउटा जनमैत्री हस्पिटल हो।
हजुर,
पछिल्लो अवस्थामा खै के यहाँको व्यवस्थापनदेखि लगेर के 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 नमिलेर पछिल्लो अवस्थामा त्यहाँको चाहिँ 1 करोड प्लस बिल तिर्न चाहिँ विद्युत प्राधिकरणले रहेछ र त्यो लगभग मुकेश काफ्ले होला सिओ हुँदाखेरि त्यहाँको लाइन काट्दाखेरि चाहिँ त्यहाँको सामान चाहिँ झानाझुन बिग्रेर त्यो चाहिँ होइन एउटा ऊ थियो, त्यहाँको चाहिँ सञ्चालनमा थिएन। त्यो हस्पिटललाई चाहिँ कोभिड हस्पिटल बनाएको रवि लामिछानेको टिम है त, रवि लामिछानेको टिमले।
अहिले बनाएको। हजुर
तर उनीहरूले त्यो बनाउँदै गर्दाखेरि के भनेको थियो भने हामी सशुल्क पैसा, हामीले त जे देखाएको छौँ जे बोलेको छौँ त्यही बोल्ने हो नि त। म न रविको दाइ हो, न भाइ हो, न आफन्त हो, मलाई केही पनि थाहा छैन रविको भित्र इन्टेन्सन के हो भनेको।
हजुर,
तर के हो सुन्नु न, सुन्नु सुन्नु, आफ्टर then यार तपाईँ खालि फ्यान फ्यान भनेर कहाँ यार पङ्खातिर लाग्नुभयो क्या हो, सुन्नु।
यसकारण म रवि लामिछानेको फ्यान हुँ।
त्यसपछि उसले भनेको छ हामी गरिबहरूको पनिदेखि लगेर नेताहरूको सबैको उपचार गर्छौँ, तर नेताहरू आयो भने भुइँमा होइन, भुइँमा राखेर हामी उपचार गर्छौँ।
हजुर
तर जनताहरूले, गरिब जनताहरूको चाहिँ कसरी उहाँहरूको चाहिँ उहाँहरूको उपचार गर्छौँ, तर बेडमा राखेर उहाँहरूले पैसा तिर्न सक्नुभयो भने हामी सुन्नु न सुन्नु,
कुन गरिबीको पनि एउटा हद हुन्छ होला नि, कुन गरिबीसम्मको लागि चाहिँ उपचार गर्ने भन्ने कुरो।
गरिब पनि क्याटेगोरी हुन्छ।
अब तपाईँ जस्तो एउटा ठेला काण्डले चाहिँ गरिबको क्याटेगोरी छुट्याइदिएको छ क्या त्यहाँ,
मलाई त थाहा थिएन होइन गरिब त्यो ठेला काण्ड त कोभिडको बिरामी होइन अरे नि त।
त्यो त कसरी प्रमाणित हुन्छ त? पहिले नै ठेलामा आएको बिरामी कोभिडको बिरामी हो होइन भन्ने कुरो कसरी थाहा हुन्छ? हस्पिटलले चेक गरेर फिर्ता पठाएको हो र?
खै अब रक्सी खाएर ल्याइएको थियो भन्ने कुरा गरेको थियो। म उहाँप्रति श्रद्धाञ्जली, उहाँ बित्नु भएछ, दुःखको कुरो, I don't know. त्यो चाहिँ एक ढङ्गले मैले त्यो भिडियोहरू पनि हेरेको थिएँ, तर कुरो चाहिँ सेक्न दिनु क्या, हामी त्यसरी उपचार गर्छौँ र पैसा सक्नेसँग लिन्छौँ र नसक्नेसँग चाहिँ एक रुपियाँ बिना पनि हामी उपचार गर्छौँ।
नसक्ने त फिर्ता जान्छन् सर।
खै अब मलाई थाहा भएन त्यो विषय।
यत्रो भिडियो भाइरल भएको छ, देखिएको छ।
त्यो त रविले फिर्ता पठाएन नि त। त्यहाँ त तपाईँहरू पनि सञ्चारकर्मी पनि हुनुहुन्थ्यो होइन, सञ्चारकर्मी तपाईँहरू पनि हुनुहुन्थ्यो, सञ्चारकर्मीसँग एकजना त्यो मान्छे पनि
जुन म्यानेजमेन्टले सञ्चालन गरिरहेको हस्पिटलको गेटबाट चाहिँ फिर्ता जान्छ भने यथार्थ बताइदिनुहोस् न त। मैले त यथार्थ खोजेको तपाईँसँग, मैले विरोध गरेको होइन।
अब मलाई के थाहा त, म न जनमैत्रीको अस्पतालको अध्यक्ष, न रवि लामिछानेको प्रवक्ता, न त्यहाँको नर्स, न डाक्टर, मलाई त के थाहा, जे छ त्यसको विश्लेषण गर्ने त हो नि म त, त्यही त भन्दैछु त।
ल गरिदिनुहोस्।
एक ढङ्गले जुन अहिले त पेन्डेमिकले गर्दा, कोरोनाले गर्दाखेरि एकदमै एउटा माहौल छ, एउटा मान्छेहरू अरे पनि अहिले पनि आर्यघाटमा होइन लास जलाउने ठाउँहरू नपाएर एउटा बिजोग भएको छ, एउटा लास जलाउने ठाउँ पाइरहेको छैन। त्यस्तो अवस्थामा कुनै मान्छेले उपचार गर्छु भनेर आयो भने त राम्रो कुरा हो है। आफ्टर then मैले बारम्बार भन्दै आएको कुराहरू छन् जो छन् प्रसङ्ग विकृति, उहाँको मन्त्रीकाण्ड पनि देखियो होइन, मन्त्रीसँगको कन्ट्रोभर्सी पनि देखि लगेर उहाँहरूको के के हो होइन, अब डनगिरी दादागिरी के के गिरी भन्छन्, उनीहरूको आफ्नो आफ्नो शैलीहरू होलान्। तर जुन कुरा उपचार हुनु भनेको चाहिँ राम्रो कुरा हो। अनि तपाईँले बारम्बार फ्यान भन्दै हुन्थ्यो, म कसैको फ्यान होइन, तर राम्रो कामको चाहिँ समर्थन गर्ने मान्छे हो।
हजुर
जस्तै रवि लामिछाने पनि पत्रकार हो, तपाईँहरू पनि पत्रकार नै हो।
हजुर,
रवि लामिछाने कुनै पनि प्रधानमन्त्री होइन, तपाईँहरू पनि होइन, एउटा उहाँको जतिको हैसियत बोकेको मान्छे छ होइन।
प्रधानमन्त्री त बनाउन लाग्दै हुनुहुन्छ नि, अबको प्रधानमन्त्री रवि लामिछाने भन्दै।
खै फेसबुकमा कसले के के बनायो मलाई थाहा छैन होइन, तपाईँलाई पनि बनाउन सक्छन्, त्यो उनीहरूको जनताको चोइसको कुरा हो।
हजुर
मैले पनि कसैको फोटोलाई लगेर उहाँ चाहिँ प्रधानमन्त्री हुनुपर्छ भनेर मैले ऊ राख्नु त मेरो ओपिनियन राख्नु त त्यो स्वतन्त्रको विषय हो, त्यो टाउको दुखाइको विषय होइन।
एकदम।
तर प्रधानमन्त्री हुनका लागि निश्चित मापदण्डहरू छन्, तरिकाहरू छन्, हरेक कुराहरू छन् होइन। एउटा चुनाव हुन्छ होला, इलेक्टेडबाट हुनु आउनु पऱ्यो होला होइन, कि अथवा चिट्ठै परेर खिलाराज रेग्मी जस्तो पहिलाको जुन अहिले चुनावी सरकार बनायो नि त एकचोटि सबै दलहरूलाई चाहिँ बहिष्कार गरेर ब्युरोक्रेसीको उसमा नेपालीको उसमा गर्ने भने खिलाराज रेग्मीलाई बनाए जस्तो बनाउँछन् भने I don't know. तर त्यो ढङ्गको भएर प्रधानमन्त्री बन्नेहरू आफ्नै बाटोहरू होलान्, तर समाजसेवाको बाटोमा जुन कुराहरू छ त्यो चाहिँ ठिकै छ, तर विवादरहित भन्ने चाहिँ छैन। जस्तै द लिडरको कार्यक्रममा तपाईँसँग एउटा वार्तालाप गरेका थिएँ, पछि उहाँले सम्बोधन गर्नुभयो होइन, हामीले दिएका 1000 रुपियाँ कहाँ गयो भन्ने प्रश्न गर्दाखेरि उहाँले यो ढङ्गले अहिले त सबैभन्दा बच्ने उपाय कोरोना छ, कोरोनालाई देखाएर र नयाँ टिभीमा आउँछ वैशाखदेखि भन्नुभएको थियो, कुन वैशाखमा हो, ल अब 78को त वैशाख गइसक्यो, 79को वैशाखदेखि आउँछ होला आश गरौँ। तर उहाँले के वचन गर्नुभएको छ भने पैसा फिर्ता लिन चाहनेहरूले चाहिँ ब्याजसहित फिर्ता गर्छौँ भन्नुभएको थियो उहाँले। तर त्यो ब्याजसहित हामीले त्यो ब्याजमा लगानी गरेका त थिएनौँ, हामीले ब्याजमा लगानी गर्ने हो भने ब्याङ्कमा राख्थ्यौँ होला, कतै राख्थ्यौँ होला, तर एउटा सो फर्मेट एउटा रविले एउटा राम्रो काम गरिरहेछ भने समर्थन गरौँ न भनेर जस्तो हामी जस्तो मान्छेहरूले पनि फर्म भरेको थियो।
तर रवि लामिछानेले बोल्दाखेरि के भन्नुभएको छ भने हामी कसैबाट पनि पैसा उठाउँदैनौँ र हामी निस्वार्थ आफ्नो तरिकाले काम गर्छौँ, सेवा गर्छौँ, सक्नेलाई हामी निःशुल्क गर्छौँ, नसक्नेलाई हामी निःशुल्क गर्छौँ र सक्नेसँग हामी शुल्क लिन्छौँ भनेर भनिरहँदाखेरि 30-31 लाख रुपियाँ पैसा उठाइएको छ।
सुन्नु, त्यो त उहाँको समर्थकहरूले उठायो होला
उहाँको नाममा चाहिँ ठगी गर्न पाइयो?
होइन, त्यो त मलाई थाहा छैन, त्यो जसले उठायो त्यसैले सोध्नुहोस्, मैले 30 रुपियाँ पनि उठाएको छैन। एक ढङ्गले पछिल्लो अवस्थामा रविको जुन राजनीतिक दलहरूप्रति गर्ने ऊहरूप्रति गर्ने अब अलिकति व्यवहारहरू चाहिँ अलिकति बढी भएको हो कि भन्ने प्रश्नहरू पनि उठिरहेछन्। त्यो प्रश्नहरूको पनि जवाब समयले देला।
शान्तिराजजी, तपाईँ प्रश्नबाट चाहिँ पन्छिँदै हुनुहुन्छ र आफ्नो मात्रै तर्क दिँदै हुनुहुन्छ।
तर होइन होइन आफ्नो तर्क होइन, तर्कै त आफ्नो राख्ने हो नि त। के चाहिँ तर्क चाहनुहुन्छ तपाईँ?
प्रश्न बारेमा चाहिँ मलाई थाहा छैन भन्दिनँ त अनि।
होइन होइन सुन्नु न, जस्तै एउटा कुरो चाहिँ मैले 2075 असार 12 मङ्गलबारमा एउटा ऊ लेखेको थिएँ, रविको विषयमा एउटा आर्टिकल नै लेखेको छु, खोजमूलक पत्रकारिता रमाउने म यसकारण रविको पक्षमा छु भनेर।
हजुर, त्यही भएर त मैले रविको फ्यान हो तपाईँ भनेर मैले भनिरहेको छु त।
होइन सुन्नु, होइन सुन्नु, एउटा उखान चाहिँ यहाँ पढ्नु है, हिन्दीमा एउटा उखान छ, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, जहाँ सूर्य पुग्दैन त्यहाँ कविहरू पुग्छन् भनेर भनेको छ होइन। नेपाली पत्रकार जगतमा रवि पुगे जहाँ कविहरू पुग्न सकेका थिएन। यहाँ पढ्न, यो पढ बुझ्नु है, यो आर्टिकल पनि बुझ्नुपर्छ। नेपाली पत्रकारितामा भिआइपी पत्रकारिताको रूपमा विकास भएर जाँदै गर्दा रवि लामिछानेले अलिक ट्रेन्ड परिवर्तन गराए, त्यो तपाईँ पनि मान्नुहुन्छ है।
हजुर
अहिले पनि यो न्यायचित छ यो लेख। जहाँ अन्याय र अत्याचार भयो रविलाई सम्झिन थाले, जहाँ कि रविको सोमा पुग्न दलालहरूले 2 लाखसम्म लिन भ्याए। नेपाली मिडिया मात्र होइन, विदेशी ठुला मानेका मिडियाहरू पनि सत्ता र भत्ताकै पछाडि कुदेको छ है प्राय, होइन, सत्ता र पछाडि देखिन्छ। नेपाली संचारको स्थिति हेर्ने हो भने राणा पञ्चायत हुँदै प्रजातन्त्र र गणतन्त्र कालसम्म।
ठिक छ, तपाईँले उहाँलाई समर्थन गर्नुभएको छ, ठिक छ,
सुन्नु न सुन्नु, यहाँ चाहिँ यहाँ लाइन आउँदैछ क्या, क्लियर लाइन चाहिँ आउँदैछ। नेपाली संचारको स्थिति हेर्नु हो, तपाईँहरू पनि पढ्नुहुन्छ है यसमा। नेपालको संचारको स्थिति हेर्ने हो भने राणा पञ्चायत हुँदै प्रजातन्त्रदेखि गणतन्त्र कालसम्म सत्ताधारीकै स्तुति गानमा रमाइरहेको देखिन्छ है। त्यस्तो अवस्थामा नेपाली सञ्चार जगत र सर्वसाधारणको बिचको दूरी बढ्दै गइरहेको थियो र सर्वसाधारणको पहुँचबाट मिडिया आकाशको फल जस्तै भएको थियो। तपाईँहरू अहिले झन् हुनुहुन्छ होइन, अहिले सोसल प्लेटफर्मदेखि लगेर अनलाइन मिडियाहरूमा गर्नुहुन्छ, तपाईँहरूलाई म सम्मान गर्छु, सेल्युट गर्छु। जो आजको दिनमा कान्तिपुरले शान्ति राजाको भोइस लिँदैन होइन, यसको नेपालको होइन रातो पार्टी टप होइन, खै के के हो उनीहरू, मलाई त नाम पनि बिर्सिसकेँ यो देशको टिभीहरूको, उनीहरू टप मिडिया भन्नेहरूले शान्ति राजाको, यो शान्ति राजाको भोइस आउँदैन थियो। आज जे जस्तो भए पनि तपाईँहरूले एउटा भोइस तपाईँहरूले गर्नुभएको छ। त्यसपछि यहाँ सुन्नु, मिडियाको भनेको चाहिँ होइन सर्वसाधारणको पहुँच भए मिडिया भनेको चाहिँ उसमा आकाशको फल झै भएको थियो र रवि लामिछानेले केही नयाँ गर्न खोजे, जसलाई गर्दा चेलीबेटी विभेदन गर्नेहरू, गुन्डागर्दी गर्नेहरू, हत्याहिंसा गर्नेहरू, लुटपाट गर्नेहरू, दलाली गर्नेहरू, बलात्कारीहरू, चोरका नाइकीहरू होइन, घुसपेट ऊ गर्ने माफियाहरू, काला धनवाला सबैको नित हराम भयो। मैले त्यसरी लेखेको थिएँ। आफ्टर then म तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ, यो न्युज 24मा छ, खोजमूलक पत्रकारितामा यहाँ मैले कारणहरूसहित दिएको छु। त्यो ढङ्गले मैले जब तपाईँहरूले जहिले पनि भनेको छु है, राम्रो
खोलियो राम्रो। त्यसपछि त्यहाँनिर बिरामी गए, कोभिडको को हो होइन भन्ने कुरो हस्पिटल प्रवेश गरिसकेपछि चेक गरेपछि थाहा हुन्छ, तर बाटाबाट एउटा बिरामीलाई फर्काइएको छ।
सयौँ मान्छेले उपचार पाइरहेछ।
एक नम्बर कुरो, जब हामी कहीँबाट पैसा उठाउँदैनन् भनेर भनिसकेपछि, कसैले पैसा दिँदा पनि हामी लिँदैनौँ भनिसकेपछि 30-31 लाख रुपियाँ पैसा जम्मा भएको देखिन्छ। भनेपछि गलतलाई तपाईँ गलत भन्न नसक्ने, अनि त्यसपछि तपाईँ म चाहिँ रवि लामिछानेको फ्यान हुँ, म समर्थक हुँ भन्ने
यो चाहिँ खालि यो तपाईँले कहाँ लगेर मलाई कहाँ पुऱ्याउन खोजिराख्नु भएको छ थाहा छैन। म पटनातिर हिँडेको मान्छे हो, उतातिर म यता फर्केर आउँदिनँ, पटनैतिर हिँड्छु। तर के हो भने म कसैको फ्यान होइन है भन्दैछु, राम्रो कुराको समर्थन गर्न सक्नुपर्छ, जान्न सक्नुपर्छ। मैले भने रवि लामिछानेले 30-35 लाख मात्रै होइन, उसले त करोडौँ रुपियाँ उठाएको छ। उसको राजकोटमा हस्पिटल बनाइरहेको छ, धुर्मु सुन्तलीले पनि करोडौँ रुपियाँ उठाइरहेको छ, उनीहरूले त्यहाँ होइन चितवनमा रङ्गशाला बनाइरहेका छन् होइन, कुरो मुडिएको छैन।
अलिकति कुरो मोडियो कि क्या हो? कोभिड पेसेन्टको उपचारको लागि भनेर उठाइएको रकम हो त्यो,
पख्नु त्यसैमा आउँदैछु। अनि आफ्टर then उहाँहरूले पैसा पहिल्यैदेखि पनि उठाइराख्नु भएको हो होइन। पछिल्लो अवस्थामा उहाँहरूले कमिटमेन्ट गरे अनुसार जनमैत्री अस्पताललाई सञ्चालनमा ल्याउनु भएको छ एक ढङ्गले। तर कुरो के हो भने उहाँहरूले कहाँबाट पैसा उठाउनु भयो, कसले दियो, त्यो दाताहरू मलाई थाहा छैन होइन। मलाई थाहा नभएको कुरोतिर नजाने गाउँको बाटै नसोध्नु भन्छन् होइन। आज तपाईँले सोध भन्दै हुनुहुन्छ, त्यो विषयमा अध्ययन गरौँला। तर जुन कुराहरू भनेको छ नि, ठेलामा एउटा ल्याइएको बिरामीलाई चाहिँ पछिल्लो अवस्थामा रेस्क्यु गरेर एउटा के को गाडीमा पठाएर पछाडि हालेर लग्यो, त्यो चाहिँ एकदमै होइन बेठिक नै गरियो होइन।
त्यो चाहिँ जे गरियो ठिक गरियो भन्नुहुन्छ।
किनभने मैले भने नि त, एउटा अस्पताल भनेको चाहिँ एउटा मानवको एउटा संवेदनासँग जोडिएको हुन्छ, एउटा उसँग जोडिएको हुन्छ, मान्छे त्यहाँ एउटा आशा र अपेक्षा पुगेर गएको हुन्छ होइन। एक ढङ्गले त्यहाँ ठेलामै पुऱ्याइएको बिरामीलाई चाहिँ त्यसरी अब बा नियोजित थियो कि बा होइन, अब रविलाई फसाउनलाई गरिएको षड्यन्त्र हो कि के,
त्यो भए त 3 दिनपछि मान्छे मर्दैन नि।
खै मलाई थाहा छैन, त्यो त होइन हजुर। अब त्यो मिडियाहरू पनि त्यहीँ देखेँ, लाइनका लाइन देखेको थिएँ। अब के के हो, म त्यो सेटिङ र डेटिङको बारेमा चाहिँ म त्यो अलिकति होइन, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो।
तपाईँ नराम्रो चाहिँ भन्न नसक्ने हो।
के चाहिँ नराम्रो भयो त त्यो विषयमा त मैले त अघि भनिसकेँ त, उहाँलाई श्रद्धाञ्जली भनिसकेँ। तर मैले भन्दैछु त जुन कुरा भयो एकदमै गलत भयो। त्यो चाहिँ जुन कुरा एउटा पेसेन्ट आइसकेपछि चाहिँ तपाईँको प्रश्नको सेरोफेरोमा छु, उहाँले फेरि जिम्मा लिनु पर्थ्यो होइन। न म फेरि त्यसको विषयमा त म
यदि होइन कोभिड पेसेन्ट होइन भने त्यसपछि यो हस्पिटलमा हुँदैन है तपाईँहरूको भनेर अन्यत्र हस्पिटलमा सार्दाखेरि त्यो उचित हुन्थ्यो होला जस्तो लाग्छ।
त्यो ठिक हो तपाईँको कुरो होइन। त्यो रविजीलाई पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ, उहाँका होइन नम्बरहरू होला नि, तपाईँहरू त साथी साथी पनि हो, म चाहिँ अलिकति पर मान्छे हो, तपाईँहरू त सञ्चारकर्मी पनि भएको नाताले त्यो सुझाव दिन सक्नुहुन्छ र अर्को त्यो तालदेखि त्यस्तो घटना नघटोस् भनेर।
हामी तपाईँहरूको विचार लिने प्रयत्न गर्दैछौँ र यो विचार जनतामा पुर्याउने प्रयत्न गर्दैछौँ होइन।
हो। हजुर
हामीले गर्ने फोन सम्पर्क भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ, तर जनताले के बुझ्नुपर्छ भन्ने पक्षमा हामीले अन्तर्वार्ता लिइरहेका छौँ, हामीले आफूले बुझ्नको लागि होइन शान्तिराजजी।
हजुर हजुर।
त्यही भएर यथार्थ जे छ त बताइदिनुहोस्।
होइन, तपाईँहरूले सोधेर त जनताहरूलाई त्यो चाहिँ तपाईँहरूले सोधेर त्यो त म रवि लामिछाने हो र सर, के म जनमैत्री हस्पिटलको
तपाईँले देख्नु त भएको छ, तपाईँ समाजलाई परिवर्तन गर्छु, समाजलाई परिवर्तन गर्छु भनेर हिँड्नु भएको छ।
अध्यक्ष हो म? होइन, सुन्नु कि जनमैत्री हस्पिटलको अध्यक्ष हो कि त्यहाँको नर्स हो म, त्यहाँको पाले हो म?
सर, तपाईँ अभियन्ता समाजलाई परिवर्तन गरेर हिँड्छु भन्नुभएको छ भने समाजमा भएका राम्रा र नराम्रा कुराहरू चाहिँ
अनि कसरी अभियन्ता म? अभियन्ता होइन है, म अभियन्ता होइन। यो अभियन्ता भन्ने कुरा यो क्लिप चाहिँ काटेर फाल्नु। यो अभियन्ता भन्ने भएर आयो भने फेरि
ल जे भन्नुहुन्छ, तपाईँ राजनीतिक कर्मी नै भन्नुहोस्, समाज परिवर्तन गर्छु भनेर हिँड्नु भएको छ भने समाजका विकृति अथवा राम्रा कुरालाई किन प्रस्ट्याउन सक्नुहुन्न त?
हो। मैले त विकृतिको ठाडै विरोध गरिरहेको छु त। जे भयो गलत भयो, जे भयो गलत भयो, त्यो त पेसेन्ट कसरी आयो के भयो मलाई त्यो डिटेल त थाहा छैन नि त।
मलाई थाहा छैन मात्रै भन्दै हुन्छ, कसरी विरोध भयो?
मलाई थाहा नभएको त थाहा छैन भन्नुपर्ने होइन, नपाउने जे पाए त्यही बोल्नु त म होइन। शान्तिराज आइरको एउटा बानी हेर्नुहोस् है, उसले थाहा नभएको कुराहरू केही पनि बोल्दैन। त्यो अरू जस्तो अन्टसन्ट बोलेर होइन, दायाँ बायाँ अरूको कुराहरूको सुनेर अरूका कुराहरू कपी गरेर बोल्दैन। जे थाहा छ त्यो मात्रै बोल्छ। मैले थाहा पाएको त्यति।
भनेपछि जे गरेको छ रविले ठिक गरेको छ।
एउटा उपचार गरिरहेको छ बिरामीहरूको, एउटा कोभिडको बेलामा एउटा मान्छेहरूलाई होइन, सयौँ मान्छेहरूको त्यहाँ सिलिन्डरहरूदेखि लिएर अक्सिजनहरू पाइरहेको छ, प्राप्त गरिरहेको छ, ठिक छ। तर अर्को विषय जुन कुरा त त्यो ठेलाबाट त रविले फिर्ता पठाएको होइन नि त। जस्तै मैले कुनै अथवा मैले नै हस्पिटल खोलेँ रे होइन, मेरो हस्पिटलबाट कर्मचारीहरूले त्यसलाई रिटर्न गराउँछ, ऊ गराउँछ भने त मेरो त कमजोरी हुँदैन नि त होइन। सञ्चालक पक्षसम्म चाहिँ उहाँहरू किन पुग्न सक्नु भएन? रविलाई किन सिधै फोन गर्न सक्नु भएन?
पक्कै पनि रवि लामिछाने स्वयंले त्यो फिर्ता गरेको थिएन, होइन त?
हजुर, त्यही भन्दै।
जस्तै हामीले जुन विषय उठान गरिरहेका छौँ यो विषयमा चाहिँ रविको विरोधी भएर उठान गरेका थिएनौँ र यो विषयमा वास्तविकता के हो भन्ने कुरालाई हामीले ल्याउन खोजेका थियौँ। वास्तवमा जुन एउटा समाजसेवाको उद्देश्यले रवि लामिछाने लागिराख्नु भएको छ, उहाँको समाजसेवा कार्य अघि बढोस्, बढिरहोस्। र शान्तिराज सर, तपाईँले जुन समय, अमूल्य समय हामीलाई दिनुभयो, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद।